हेलो हाई नमस्ते, welcome back with Santosh vlog है। यहाँहरू सबैलाई स्वागत छ सन्तोष भ्लगमा चाहिँ। आज चाहिँ म पुरोनचौर जाँदैछु चितपानी भन्ने ठाउँमा चाहिँ। त्यहाँ सानो भेटघाट कार्यक्रम छ, त्यो भएको कारणले जाँदैछु। यहाँहरूलाई कस्तो लाग्छ लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला है। हेलो गाइस, अहिले चाहिँ म चाहिँ नदीपुरमा आइपुगेँ है। नदीपुरमा आइपुग्दाखेरि चाहिँ अहिले चाहिँ म कन्या क्याम्पस नेरी या शाक्य समाजको चाहिँ आडमा आइसकेको छु होइन। यहाँ यो कन्या क्याम्पस हो, यो चाहिँ अहिले देखिरहेको कन्या क्याम्पस बाट चाहिँ अगाडि बढ्दै बगर हुँदै चाहिँ म जाँदैछु। त्यही नै हो, बाटोमा के कस्तो हुन्छ देखिएको कुराहरू चाहिँ म चाहिँ सेयर अप गर्दै जान्छु है। त्यही नै हो, यो बाटो चाहिँ म पहिला पनि यो गेटवेमा चाहिँ म पहिला ट्युसन कोचिङ पढ्थेँ होइन। तर अझै पनि छ त्यो कोचिङ सेन्टर है। तर त्यो कोचिङ सेन्टर भनेको कोचिङ भनेको कोच्ने मात्र काम हो। अब विद्यार्थी टनाटन हाल्यो, पढायो पढाएको केही बुझिँदैन। ठिकै छ, त अर्काको कुरामा चाहिँ खासै कुरा चासो नदिउँ होइन। हाम्रो आफ्नै जाउँ। अहिले चाहिँ हामी नदीपुरबाट चाहिँ थोरै ओह्रालो लगाएर चाहिँ हामी चाहिँ बगरमा रहेको पिएन क्याम्पस नेरी चाहिँ हामी पुग्न लागिसक्यो। पिएन क्याम्पस थोरै अगाडि छ। आज चाहिँ भ्लग भनेको नयाँ ठाउँ खोज्दै जाँदाखेरि चाहिँ भनौँ न, यसो सरह डुल्ने क्रममा या आफन्त भेट्न जाने क्रममा चाहिँ म चाहिँ यसो भ्लगिङ मात्रै गरे हो। खासै ठुलो अहिले यो अहिले देखिरहेको चाहिँ अहिले यो चाहिँ गोर्खाजहरूको चाहिँ ब्रिटिस गोर्खाहरूको चाहिँ यो चाहिँ सङ्ग्रहालय हो। यो चाहिँ द्वीपमा पर्छ। द्वीपबाट चाहिँ हामी अब थोरै माथि जान्छौँ। मैले छोटो छोटो क्लिप लिएको छु है, यसमा चाहिँ गाह्रो नमान्नु होला, अब भन्दाखेरि कहाँ कतै पऱ्यो होला, यसको लागि चाहिँ क्षमा चाहन्छु। यही नै हो। आज चाहिँ अहिले चाहिँ हामी चाहिँ यो द्वीपबाट चाहिँ थोरै माथि उक्लिएर चाहिँ हामी लामाचौर जाने बाटोमा चाहिँ अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी लगभग चाहिँ लामाचौर पुग्न आँटिसकेका छौँ है। यो क्रममा चाहिँ यो ठाउँमा चाहिँ मलाई के जस्तो लाग्थ्यो भने अस्ति जाँदाखेरि माथिल्लो बाटोमा चाहिँ भाँसिएको रहेछ, मैले यो बाटो भाँसियो भनेर बसिरहेको रहेछु, सोचिरहेको रहेछु होइन, बसिरहेको छु भन्दा पनि यो बाटो होइन भाँसिएको, माथिल्लो बाटो चाहिँ भाँसिएको रहेछ। त्यो बाटो चौर जाने बाटो चाहिँ यो चाहिँ लामाचौर जाने बाटो चाहिँ भाँसिएको रहन्छ होइन। मैले सुन्नमा आएको चाहिँ यो बाटो होला भन्ने सोचेको थिएँ, यो बाटो चाहिँ रहन्छ होइन। हामी चाहिँ लामाचौर चोकबाट चाहिँ थोरै भित्रपट्टि आउँदै गर्दा चाहिँ यो बाटो चाहिँ निर्माण कार्य भएको कारणले गर्दा चाहिँ यो बाटोको चाहिँ खासै कुरा चाहिँ मैले गरिनँ। तर के भन्न चाहन्छु भने यो चाहिँ बाटो चाहिँ म 3-4 महिना आउँदाखेरि नै यही निर्माण कार्य भइरहेको थियो। तर चाहिँ अहिले जाँदा पनि 3-4-5 महिनापछि जाँदा पनि यो बाटोको चाहिँ अब स्तर उन्नति चाहिँ भएको रहन्छ। यसको लागि चाहिँ चाँडै गर्नुपर्छ यस्तो विकासको कामहरू, ढिलो सुस्त यो एकदम सुस्त गतिमा चाहिँ बढिरहेको रहेछ। यो चाहिँ यहाँ धेरै पनि छैन, यो चाहिँ धेरै भए 100-200 मिटर के आसपास छ कि कति छ। यो चाहिँ नाला खन्ने काम चाहिँ 5 महिना लगाएर रहेछ। यो भनेको पर्याप्त समय हो, यो बाटोलाई क्लिन गरेर पिचसिच भइसक्नु पर्ने समय पनि हो यो, किनभने सरकारी ठेक्का भएको कारणले गर्दा पनि यो चाहिँ काम चाहिँ सुस्त भएको चाहिँ छ होइन। बाटोको विषयमा चाहिँ केही नै नभनौँ, किनभने निर्माण कार्य हुँदैछ। यो हुँदाखेरि चाहिँ अब बाटो त यस्तो हुने स्वाभाविक भइहाल्यो। यसको लागि चाहिँ खासै केही कुरा नभनौँ। तर बर्खाको समय भएको कारणले गर्दा चाहिँ यो बाटोमा चाहिँ छरपष्ट रूपमा चाहिँ पानी चाहिँ बाटोमै हिँडिरहेको थियो होइन। ओएमजी हेर्दा हेर्दै त्यहाँ चाहिँ स्कुटर चाहिँ पल्टियो होइन। त्यहाँ के के कस्तो भएछ त्यहाँ हामी गएर चाहिँ हेर्छौँ है।
अनि यस्तो यस्तो ठाउँमा ब्याक गरेर हुन्छ? आफूहरूकै गल्ती छ त।
तिमीले साइड लाइट बाल्नु दाइ यस्तो हाल्छ हुन्छ भने चोट लाग्यो नि त।
कस्तो यस्तो यस्तो ठाउँमा यसरी ब्याक गरेर हुन्छ त? साइड लाइट पनि छैन।
तर साइड लाइट अलिकति बालिदिनु भने कि साइड लाइट बोल्दिनँ,
होइन, स्कुटरमा नि त्यसरी हात हल्लाएर हुँदैन क्या, हात देखिन्न नि त हामीले त।
स्पिड बढी थियो नि त त्यो। होइन जान्छ मेडिकल जानु कि एकदम गाह्रो हुन्छ यो।
यहाँ चाहिँ मैले कुरा बुझ्दा चाहिँ दुवै पक्षको चाहिँ गल्ती भएको चाहिँ मैले महसुस गरेँ। त्यो कारणले चाहिँ मैले खासै केही कुरा नगरिकन म चाहिँ आफ्नो बाटो लागेँ है। किनभने त्यहाँ इन्टरफियर गर्नुभन्दा पनि उनीहरू चाहिँ समझदारीमा कुराकानी गर्नुपर्ने भएको कारणले केही हस्पिटल यताउति लैजानु पर्ने भएका भए चाहिँ मैले चाहिँ त्यो अनुसार मैले लान्थेँ। त्यस्तो चाहिँ केही गर्नु परेन, त्यो भएको कारणले चाहिँ म आफ्नो बाटो लागेँ होइन। त्यही नै हो, किनभने त्यहाँ चाहिँ दुवै पक्षको गल्ती भएको कारणले चाहिँ मैले खासै केही कुरा गरिनँ। किनभने एउटाले सायद भनौँ न फर्काउने क्रममा चाहिँ उताबाट स्कुटर आएर इमर्जेन्सी ब्रेक हान्दा चाहिँ स्कुटर पल्टिएर रहेछ। न कसैले छोएको न केही गरेको भएको कारणले चाहिँ मैले त्यहाँ कुराकानी गरिनँ। त्यहाँ दुई चारजनाहरूले चाहिँ त्यहाँ कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यो भएको कारणले चाहिँ मैले इन्टरफियर गर्नुभन्दा बरु चाहिँ केही छ भने समस्या परेछ भने हस्पिटल लैजानु पर्ला भनेर हतार पत्तर गरेर चाहिँ म चाहिँ त्यहाँ पुगेको थिएँ। तर चाहिँ त्यो ठुलो केस भन्नाले सामान्य केस भएको कारणले स्कुटरलाई पनि खासै क्षति नभएको कारणले म चाहिँ आफ्नो बाटो चाहिँ लागेँ होइन, आफ्नो गन्तव्यतिर। तर चाहिँ यसो हो, साधन चलाइन्छ, एकअर्काले एकअर्कालाई सहयोग चाहिँ गर्नुपर्छ। त्यो किसिमले म त्यहाँ पुगेको थिएँ। के छ हेरौँ, स्थिति के छ हेरौँ भनेर चाहिँ स्थिति चाहिँ सामान्य देखेको भएर चाहिँ म चाहिँ त्यहाँ धेरै बेर चाहिँ वेटिङ गर्न चाहिँ चाहिनँ है। त्यो भएको कारणले चाहिँ म चाहिँ हिँडिहालेँ है त गाइस। पोहोर चाहिँ बाढीले चाहिँ यो बाटो पुरै भत्काएको थियो। अहिले चाहिँ यो भित्तो खोर्सिएर चाहिँ अहिले चाहिँ एकतर्फी चाहिँ बाटो चाहिँ खुल्ला गरेको छ। किनभने दुईतर्फी थियो यो बाटो चाहिँ। पोहोरको चाहिँ बाढीले चाहिँ यो सर्लक्क बाटो लगाएको कारणले अब अहिले चाहिँ फेरि एकतर्फी मात्रै बाटो बनाएको छ है। त्यही नै हो। अहिले चाहिँ हामी लगभग पुरोनचौर चाहिँ आइपुग्न लाग्यो होइन। पुरोनचौर चितपानी नेरी चाहिँ हामी पुग्न लागिसक्यो।
ल गाइज, म चाहिँ चितपानीमा चाहिँ आइपुगेँ।
हेरौँ है।
यो ठाउँमा चाहिँ अझै पनि पोस्टरहरू टाँसेको छ राजनीतिक दलहरूको चाहिँ। त्यो चाहिँ मलाई वास्ता छैन कुन दलको थियो, मैले हेर्दा पनि हेर्दिनँ है। आँखा चिम्लेर हटायो त्यो ठाउँ चाहिँ पोस्टर देख्ने बित्तिकै मलाई मतलब। म चाहिँ अहिले चितपानीमा आइपुगेँ है। त्यसपछि ठाउँ घुम्न जाने ठाउँ के छ कहाँ छ म चाहिँ अझै विस्तृत रूपमा चाहिँ बुझेर चाहिँ जानेछु। अहिले चाहिँ यति नै। अहिले फर्किने बेला फेरि चाहिँ भ्लगमा भेटौँला है।
म अहिले चाहिँ भेटघाट गरेर चाहिँ म निस्किसकेको छु होइन। माथि यो के भन्छ अरे, अलि माथि चाहिँ एउटा ठुलो रिसोर्ट छ अरे भन्ने सुनेको थिएँ, त्यहाँ जान लागेको छु होइन। तर चाहिँ जान्न होला सायद, किनभने एक्लै छु आज चाहिँ। कुनै दिन साथीभाइहरू चाहिँ मिल्यो भने म त्यहाँ जान्छु। त्यहाँ चाहिँ के अरे के भन्छ नामै बिर्सेँ त्यो ठाउँको चाहिँ। म यसो माथि छ केही छ कि भनेर चाहिँ म यो जान लागेको। माथि चाहिँ यसो जाँदाखेरिको क्रममा चाहिँ यो बाटोमा चाहिँ एक्लै हिँड्न चाहिँ अलि डर लाग्दो जस्तो, एकदम घनघोर जस्तो कि कस्तो कस्तो बाटै अँध्यारो, दिउँसै अँध्यारो परे जस्तो। त्यो भएको कारणले चाहिँ म चाहिँ फर्केँ है गाइस यहीँबाट। कुनै दिन यहाँबाट चाहिँ माथि जाने प्रयास गर्नेछु। आज चाहिँ एक्लै भएको कारणले पनि माथि जान चाहिँ अप्ठ्यारो लाग्यो। कुनै दिन साथीभाइ मिलेर चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ त्यो रिसोर्टमा चाहिँ जानु पर्ला है भन्ने हिसाबले चाहिँ म चाहिँ यो ठाउँबाट चाहिँ फर्केँ। तर चाहिँ यो ठाउँमा चाहिँ अचम्म लाग्यो कि के अरे रोपाइँ चाहिँ एकदम चाँडै हुँदो रहेछ क्या। रोपाइँ सोपाइँ गरेर चाहिँ धान सान एकदम पुरा हरियो, हामीहरूको घरतिर बल्ल रोप्दैछन् होइन। यता चाहिँ यो धानले चाहिँ गाज हालिसकेको हरियो चाहिँ देखिराख्दाखेरि चाहिँ कति चाँडै यो ठाउँका मान्छेहरू चाहिँ काममा चाहिँ एकरूपता रहेछ, एकदम झापझुप काम गर्ने जाँगर रहेछन् जस्तो लाग्यो होइन। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। के कस्तो लाग्छ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। किप वाचिङ है। मन परे कमेन्ट गरिदिनु होला, मन नपरे पनि कमेन्ट गरिदिनु होला। र यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला जति सक्दो एकदम धेरैजनाको माझमा चाहिँ है। आजको भ्लग चाहिँ यति नै भन्दै चाहिँ आजको भ्लगबाट चाहिँ बिदा हुन्छु। Bye bye.